नमस्कार, सुनगाभा खबरमा म रेशम कयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीमा दिगो विकासका समग्र आधार सूचक चिन्ताजनक। प्रदेशको पञ्चवर्षीय योजनामा 5 वर्षभित्र आधा गरिबी घटाउने कर्णाली सरकारको लक्ष्य। वीरेन्द्रनगरको खोर्के खोलामा एक नवजात शिशुको शव भेटियो। जन्मिने बित्तिकै शिशुलाई प्लास्टिकले बेरेर खोलामा फालेको हुन सक्ने एसपी भट्टको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 29 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3316 पुग्यो। दशैं लगायतका चाडपर्व नजिकैसँगै सरकारले बजार अनुगमनलाई प्राथमिकता दिँदै चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्न गृह मन्त्रालयको सहमति। महासंघको चुनाव मङ्सिर दोस्रो साता हुने। अब खबर विस्तारमा। कर्णालीमा समग्र दिगो विकास आधार तथ्याङ्क सूचकहरूको अवस्था सन्तोषजनक नरहेको पाइएको छ। बहुआयामिक गरिबी सूचाङ्क 51.2% रहेको कर्णालीमा विकासका अन्य सूचकहरूको अवस्थामा गुणस्तरीय प्रगति हुन नसकेको प्रदेश योजना आयोगले जनाएको छ। आयोगका अनुसार कर्णालीको प्रति व्यक्ति आय $606 छ। प्रदेशमा 27.1% जनसङ्ख्याको आय 1.9 अमेरिकी डलरभन्दा कम रहेको आयोगको तथ्याङ्क छ। दिगो विकासका 17 लक्ष्यमध्ये पहिलो लक्ष्य सन् 2030 सम्म सबै प्रकारका गरिबीलाई सबै ठाउँबाट अन्त्य गर्ने हुँदा कर्णालीका आधा जनसङ्ख्या गरिबीको रेखा मुनि छन्। कर्णालीको अवस्था साँच्चीकै चिन्ताजनक रहेको प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईले जानकारी दिनुभयो।
दिगो विकास लक्ष्यहरू भनेका 17वटा लक्ष्य छन्। 17वटा लक्ष्यमा हाम्रो लागि चाहिने भनेको 16वटा लक्ष्यहरू छन्, हैन। हामी त्यो मिट गर्नका लागि धेरै मेहनत गर्नुपर्छ। किन मेहनत गर्नुपर्ने छ भने नेपालले कतिपय अवस्थामा सिङ्गो नेपालले नै त्यो मिट गर्न सक्ने गाह्रो छ कि। यसका सूचकहरूका विषयमा पनि अझ पुनः रिभ्यू गर्नुपर्ने भएको छ र अहिले एक ढङ्गले रिभ्यू पनि भएको छ। राष्ट्रिय योजना आयोगले रिपोर्ट रिभ्यू गर्ने क्रम पनि रहेको बताएको छ। त्यस हिसाबले हेर्ने हो भने हाम्रो सन्दर्भमा धेरै तथ्याङ्कहरू प्राप्त भएन, धेरै तथ्याङ्कहरू प्राप्त भएन। जे जति तथ्याङ्क प्राप्त भएका छन् ती तथ्याङ्कका आधारमा भन्नुहुन्छ भने हामीले धेरै मेहनत गर्नुपर्ने छ। हामी कति पानीमा छौँ भन्दाखेरि निकै तल छौँ, सूचकाङ्कहरूले तल देखाएका छन्। हाम्रो मेहनतहरू अत्यधिक भयो भने मात्र हामीले मिट गर्न सक्छौँ।
प्रदेश योजना आयोगका अनुसार अब कर्णालीका हरेक योजनामा आन्तरिकरण गरिनेछ। आयोगका सदस्य रोकाईले कर्णालीमा हुने हरेक विकासलाई दिगो विकासका लक्ष्यसँग जोडेर गरिने बताउनुभयो। पञ्चवर्षीय योजनामा कर्णाली सरकारले 5 वर्षभित्र यहाँको गरिबी आधा घटाउने लक्ष्य राखेको छ। कर्णालीलाई केन्द्र सरकारले पनि विशेष रूपमा हेर्नुपर्ने सदस्य रोकाएको भनाइ छ।
अब कसरी हेर्ने भन्दाखेरि यो तथ्याङ्क आएको छ, यसका आधारमा पनि हामी आन्तरिकीकरण गर्दैछौँ। यसको आन्तरिकीकरण गर्दाखेरि हाम्रो दुईटा च्याप्टर छ। एउटा च्याप्टर निर्देशक समिति बन्छ, मुख्यमन्त्रीज्यूको नेतृत्वमा निर्देशक समिति बन्छ। त्यसपछि अनि अर्को यसका साथै विकास लक्ष्य कार्यान्वयन समिति भन्ने हुन्छ। त्यो कार्यान्वयन समिति चाहिँ प्रदेश योजना आयोगको उपाध्यक्षको नेतृत्वमा हुन्छ कि अध्यक्षतामा हुने हुन्छ। त्यसपछि हामी कुन के कति पानीमा छौँ र हामीले के के गर्ने। अब जस्तो यही आधारमा हामीले चाहिँ प्रथम पञ्चवर्षीय योजना पनि टाइअप गरिकन हेरेकै छौँ, हेरिरहेका छौँ। केन्द्र सरकारले प्राथमिकता दिनुपर्ने कारण दिनैपर्छ। किन दिनुपर्छ भने एक त यो पछाडि पारिएको क्षेत्र हो, जनसङ्ख्या कम भए पनि भूगोल ठुलो भएको क्षेत्र हो, होइन। हरेक हिसाबले विकासमा पछि छ। यस हिसाबले गर्दाखेरि यो कर्णालीलाई अगाडि नल्याइकन सिङ्गो नेपाल अगाडि जाला भन्ने हुँदैन, जान पनि सक्दैन।
यस्तै कर्णाली सरकारले 25 वर्षमा विकास गर्न 3 चरणमा कार्यविभाजन गरी विकासका मोडेल बनाउनेछ। प्रथम पञ्चवर्षीय योजना पहिलो चरण, 10 वर्षीय योजना दोस्रो चरण र अर्को 10 वर्षीय योजना तेस्रो चरण गरी विकास मोडेल बनाउने उहाँले जानकारी दिनुभयो। प्रतिवेदनमा दिगो विकास लक्ष्यका सूचकहरूलाई सान्दर्भिक भएसम्म आय स्तर, लिङ्ग, उमेर, जाति, फरक क्षमता तथा भौगोलिक अवस्थित अनुसार छुट्याउन सुझाव दिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा एक नवजात शिशुको शव खोलामा भेटिएको छ। वीरेन्द्रनगर नगरपालिका 6 खर्के खोलामा प्लास्टिकमा बेरेर फालिएको अवस्थामा शिशुको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। एसपी भट्टका अनुसार शुक्रबार बिहान 9 बजे नवजात शिशुको शव खोलाको किनारामा फेला परेको हो।
आज बिहान 8-9 बजेतिरको समयमा यो वीरेन्द्रनगर नगरपालिका स्थित यो खोर्के खोलामा जुन छ खोर्के खोलामा एउटा नवजात शिशुको शव फेला परेको थियो। त्यो नवजात शिशुको शव चाहिँ अब कुनै महिलाले जन्म दिएर फालेको जस्तो हामीले अनुमान गरेका छौँ र त्यसलाई भर्खरै जन्मेको प्लास्टिकमा बेरेर फालिएको अवस्थामा फेला परेको थियो। घटनास्थल अनुसन्धान कार्य सकिएपछि पोस्टमार्टमको लागि हाल यो प्रदेश अस्पताल कालागाउँमा राखिएको छ। त्यसमा थप आवश्यक अनुसन्धानहरू भइरहेको छ।
जन्मिने बित्तिकै शिशुलाई प्लास्टिकले बेरेर खोलामा फालिएको पाइएको भन्दै एसपी भट्टले कसले र कहिले शिशु फालेको भन्ने बारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। फेला परेको शिशुको शवलाई पोस्टमार्टमको लागि कर्णाली प्रदेश अस्पताल पठाइएको एसपी भट्टको भनाइ छ। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 29 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, दैलेख अस्पताल र चौरदारी प्रयोगशाला रुकुम पश्चिममा गरिएको PCR परीक्षणमा शुक्रबार 29 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सल्यानका 14 जना, सुर्खेतका 8 जना, रुकुम पश्चिमका 5 जना, दैलेख र अछामका 1-1 जना रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3316 पुगेको छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार शुक्रबार प्रदेशमा थप 44 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 2795 पुगेको छ। प्रदेशभर हालसम्म 422 जना कोरोनाका सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। सरकारले दशैं लगायतका चाडपर्व नजिकैसँगै बजार अनुगमनलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु गरेको हो। साधारणतया विभागले 4-5वटा टोली मार्फत बजार अनुगमन गर्दै आएको छ। विभागका टोलीले खाद्यान्न, इन्धन, लत्ता कपडा, माछा मासु, तरकारी, फलफुल लगायतका थोक तथा खुद्रा पसलमा अनुगमन गर्नेछन्। चाडपर्वको समयमा व्यापारीहरूले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुहरू बेच्ने लगायतका समस्या देखिने गरेकोले दशैं आउन करिब 4 साता बाँकी छँदै विभागले अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाएको हो। यस्तै सबै प्रदेश र स्थानीय तहलाई पनि आपूर्ति सन्तुलित र मूल्य नियन्त्रणमा ध्यान दिन अनुरोध गरेको उहाँको भनाइ छ।
चाडपर्व र कोभिड सङ्क्रमण जोखिम सन्दर्भमा उपभोक्ता बढी ठगिने अवस्था हुन्छ, यसलाई हामीले पूर्व अनुमान गरेका छौँ र सँगसँगै बजारमा व्यवसायहरूले सबैले आफ्नो इमान्दारितापूर्वक व्यवसाय सञ्चालन गरिदिनु भएमा समस्या हुँदैन। त्यो नगरेर उपभोक्ता ठग्ने अवस्था पनि आउन सक्छ। खास गरेर दुध, घिउ, खाद्यान्न आदि चिजहरू अनि इन्धनका कुरा, त्यसपछि माछा मासु, अन्डा, तरकारी, फलफुल यस्ता वस्तुमा चाहिँ बढी लत्ता कपडा बढी चाहिँ ठगिने सम्भावना हुन्छ अहिलेको सन्दर्भमा। त्यसले गर्दा हामीले चाहिँ रणनैतिक रूपबाट बजारमा हाम्रो उपस्थिति बढाएका छौँ। साबिकको टोलीलाई डबल गरेर हाम्रो करिब 10वटा टोली र कहिलेकाहीँ त्योभन्दा बढी हुन्छ, एउटा दुईवटा टोलीले विभागमा काम गर्नुपर्दा कहिलेकाहीँ घटी पनि हुन्छ र हामीले भूगोल तोकेर यसरी हामीले विभिन्न क्षेत्र तोकेर हाम्रो टोली परिचालित गरेका छौँ। सँगसँगै टोलीलाई हामीले कसैलाई लत्ता कपडामा, कसैलाई खाद्यान्नमा, कसैलाई माछा मासुमा, कसैलाई फलफुल आदिमा हामीले चाहिँ अनुगमन गर्न भनेर तोकेर पठाएका छौँ। अहिले हाम्रो टोली बजारमा सघन रूपबाट परिचालित छ। यसबाट मैले व्यवसायीलाई आतङ्कित नहुन र आम उपभोक्तालाई ढुक्क रहनको लागि पनि मैले अनुरोध गर्दछु।
बजार अनुगमन व्यवसायहरूलाई आतंक फैलाउने र तत्काल जरिवाना गरेर तर्साउने उद्देश्यले सुरु नभएको पनि प्रवक्ता रिजालले स्पष्ट पार्नुभयो। बढी मूल्य लिने, मूल्य सूची नराख्ने, गुणस्तरीय वस्तु बिक्री वितरण नगरी उपभोक्ता ठग्ने व्यापारीलाई मात्र अनुगमनको क्रममा कारबाहीको दायरामा ल्याउने प्रवक्ता आचार्यले बताउनुभयो।
बजारमा गएर तत्काल जरिवाना गरेर व्यवसायीलाई तर्साउने त्यो उद्देश्य पनि होइन। उहाँहरूलाई कतिपय अवस्थामा हामी सम्झाउँछौँ र बदमासी गरेको अवस्थामा हामी छोड्दैनौँ, ठाउँको ठाउँ हामीले कारवाही गर्छौँ। यसरी हाम्रो चाहिँ बजारमा उपस्थिति बढाएका छौँ। सँगसँगै विषयगत विभागहरू हाम्रो चाहिँ खाद्य तथा गुणस्तर, नापतौल तथा गुणस्तर, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र जिल्ला प्रशासन कार्यालय, उपत्यका 3वटै जिल्ला प्रशासन कार्यालय र योभन्दा बाहिर 7वटा जिल्ला प्रशासन कार्यालयमा, क्षमा गर्नुहोला, 77वटा जिल्ला प्रशासन कार्यालयमा तोकिएका बजार निरीक्षण अधिकृतहरूलाई पनि आफ्नो चाहिँ उपस्थिति बढी बढाउनु होला भनेर हामीले भनेका छौँ। सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामीले अनुरोध गरेर पठाएका छौँ कि उहाँहरूले आफ्नो एरियाभित्रको बजारमा आपूर्ति सन्तुलन र मूल्य नियन्त्रणका कुराहरूमा ध्यान दिइदिनु होला भनेर।
विभागले चाडपर्व तथा कोरोना संक्रमणको जोखिमको सन्दर्भमा अनुगमनलाई प्रभावकारी बनाउन सबै प्रदेशहरूमा बजार निरीक्षण अधिकृतहरूलाई प्रशिक्षण दिन लागेको पनि प्रवक्ता आचार्यले बताउनुभयो। साथै अनुगमनको क्रममा सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गरिने समेत उहाँको भनाइ छ। गृह मन्त्रालयले नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्न सहमति दिएको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आगामी मङ्सिरमा महासंघको साधारण सभा एवं चुनाव गर्न गृह मन्त्रालयबाट सहमति प्राप्त भएको बताउनुभयो।
गृह मन्त्रालयले विद्युतीय माध्यमबाट साधारण सभा गर्न र निर्वाचनको मतदान गर्दा एकपटकमा 25 जना भन्दा बढी जम्मा नहुने लगायत स्वास्थ्य तथा सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्ने गरी गर्न अनुमति दिएको गोल्छाले बताउनुभयो। यससँगै महासंघको चुनाव मङ्सिर दोस्रो साता हुने भएको छ। वरिष्ठ उपाध्यक्ष गोल्छाले अब छिट्टै नै साधारण सभा र चुनावको मिति तोकिने बताउनुभयो। उहाँले स्वास्थ्य मापदण्डको सम्बन्धमा सरकारले तत्कालीन समयमा जारी गरेका मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने र आवश्यक परेमा 3-4 वटा ठाउँबाट 2 दिनसम्म गरेर भए पनि चुनाव गरिने स्पष्ट पार्नुभयो।
गृहमा यसको अनुमति मागेका थियौँ। हामीले आज अनुमति पाएका छौँ र त्यस अनुसारले यो अनुमति पाइसकेपछि हामीले कार्य समिति बोलाएका छौँ र कार्य समितिमा हामीले छलफल गरेर अन्तिम जुन साधारण सभाको हुने डेट्सलाई चाहिँ हामीले फाइनल गर्नेछौँ। हामी स्वास्थ्यलाई एकदमै प्राथमिकतामा राख्नेछौँ र यो 25 भन्दा बढी नगर्नको लागि हामीले आवश्यक परेमा 4 या 5वटा भेन्यूमा अलग अलग समयमा हामीले यो चुनाव गर्नेछौँ र आवश्यक परेमा 2 दिनसम्म पनि यो चुनाव हुन सक्छ र यो हिसाबले 25 जना र त्यस बेला सरकारको जुन निर्देशन हुन्छ त्यो निर्देशनलाई पालना गरेर हामीले यो चुनाव गराउनेछौँ।
महासंघले आगामी मङ्सिर दोस्रो साता साधारण सभा एवं चुनाव गर्नका लागि गृह मन्त्रालयसँग स्वीकृति माग्दै पत्र पठाएको थियो। सोही पत्रको जवाब दिँदै मन्त्रालयले सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी चुनाव गर्न सहमति दिएको हो। कोभिड-19 का कारण देशभर लकडाउन हुँदा 2076 चैत्र महिनामा हुनुपर्ने महासंघको महाधिवेशन रोकिएको थियो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा दिगो विकासका समग्र आधा सूचक चिन्ताजनक। प्रदेशको पञ्चवर्षीय योजनामा 5 वर्षभित्र आधा गरिबी घटाउने कर्णाली सरकारको लक्ष्य। वीरेन्द्रनगरको खोर्के खोलामा एक नवजात शिशुको शव भेटियो। जन्मिने बित्तिकै शिशुलाई प्लास्टिकले बेरेर खोलामा फालेको हुन सक्ने एसपी भट्टको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 29 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3316 पुग्यो। दशैं लगायतका चाडपर्व नजिकैसँगै सरकारले बजार अनुगमनलाई प्राथमिकता दिँदै चाडपर्व लक्षित विभिन्न 10वटा टोली गठन गरी विशेष बजार अनुगमन सुरु। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा गर्न गृह मन्त्रालयको सहमति। महासंघको चुनाव मङ्सिर दोस्रो साता हुने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।